अब त तिमीलाई छर्लङ्ग भयो होला नि, चित्त बुझ्यो होला नि। बेकारमा त्यो बुहारीलाई चाहिँदो नचाहिँदो शङ्का गरेर।
अब नसोचेर के गर्नु? आफ्नो छोरो त्यस्तो दुःख गरेर परदेशमा बसिरहेछ, यदि हो रहेछ भने त आइमाईको मन कमलो हुन्छ भन्छन्। यदि हो रहेछ भने त्यो छोरालाई के जवाब दिने हामीले? अनि शङ्का गर्नु परेन त। सधैँभरि बुहारीको मात्रै सपोर्ट लिनुहुन्छ तपाईँ।
थाहा छ, थाहा छ, मलाई थाहा छ क्या, बुहारीको मलाई सपोर्ट गरेको होइन क्या, गाउँ समाजले के भन्लान् भनेर बोलेको मात्रै हो क्या।
जतिखेर नि बुहारीको सपोर्ट बोल्नुहुन्छ। ल हिँड्नुहोस् न।
पानी हालेको ठाउँ त लसुन राम्रो छ, पानी कम भएर होला लसुनै राम्रो भएको छैन। दुनियाँ गाउँले पानी माग्न आउँछन्, के गर्नु, आफ्नो लसुनलाई पुगेको छैन यहाँ।
ओहो गङ्गा दिदी, पानी हाल्न लाउनु भएको?
अँ लसुनमा पानी हाल्न आयो। अनि यो बाल्टिन बोकेर कता हिँड्यो नि?
ए पानी अलिकति थप्नलाई।
अनि एउटा गाग्री पनि छैन गतिलो, लु थाप
छैन छैन, के गर्नु,
पखाल्नु पर्दैन। फोहोरीहरूले के पखाल्थ्यो त, सफा खान जाने भए पो।
पखाल्नुपर्छ, पखाल्नुपर्छ। तपाईँकै बारीमा हालिदिन्छु र
भुइँमा राख्नु, पानीले भिज्छ यहाँ। एउटा गाग्री पनि छैन पानी लानलाई,
गाग्रीमा भन्दा बाल्टीमा सजिलो हुन्छ कि।
नभएर होला नि फुर्ती देखाएको, सधैँ हुन्छ बाल्टिनमा।
अब त्यो पनि देखाउनै पर्यो नि।
एउटा गाग्री लिएर आउनु, चट्ट पखाल्नु, पानी थाप्नु। यो काहीँ नभएको फोहोरी बाल्टिन ल्याएर पानी थापेछ, एउटा गाग्री पनि रहेछ। ल भयो जानुहोस्।
होइन, आज यो आमा कहाँ जानुभएछ? घरमा पनि हुनुहुन्न, धारामा पनि हुनुहुन्न। ए आमा त त्यहाँ लसुनलाई पानी पो हाल्न लाउनु भएको रहेछ। आफूलाई कस्तो भोक लागिसक्यो, घरमा खाजा पनि छैन के।
थोत्रे बाल्टिन लिएर आएको थियो, केही पनि पानी पनि भरिदिनँ मैले, यस्तालाई के दिनु पानी।
आमा, ए आमा, मलाई भोक लाग्यो, के खाजा छैन?
ए कलेजबाट आइस, अब म यहाँ लसुनलाई पानी हाल्नु परिगयो नि त।
अँ आयो। अनि हजुर चाहिँ पानी हाल्न लाउनु भएको?
हेर्न लसुन पानी नहाले आउँदैन, पानी हालेपछि अलि राम्रो आउँछ।
अन्त नि।
यसो गर नि त, कपडा फेरिसकिस्, अब तँ नि गएर चिया बसाल, म एकछिन पानी हाल्छु अनि आउँछु, अनि आमा छोरीसँगै खाउँला नि त।
अँ के अरे? अँ
ल ल अर्को काम भयो नि गर, भाँडासाँडा के के छ हेरै छोरी, यहाँ म पानी हाल्दैछु।
अँ हजुर चाहिँ छिट्टै आउनु है।
ल म यति हालिसकेर आउँछु, अलि मिठो गरी पकानी, हेर फेरि खुट्टा भात दिन्छु नि म त, मिठो भएन भने।
हस् हस्, ल ल।
सुन्नु न हजुर, अब माघे सङ्क्रान्ति आइसक्यो, सो घिउ चाकु पनि ल्याउनु पर्ला, तरुल सरुल ल्याउनु पर्ला। हजुर बजार जानु, म घर जान्छु।
अब कति नै ल्याउनु पर्ला र, धेरै ल्याउनु पर्दैन होला। अब बुहारी नि माइत चाहिँ गइहाल्छ होली।
यसो मिलाएर ल्याउनु न, बाउलाई पनि सिधा दिनुपर्छ।
ल ल ल जा, ल ल म यतैबाट गएँ है त बजार, ल जाऊ।
हस् हस्। ल हेर, त्यसका ड्रामना त अहिलेसम्म भोकै रहेछ। कहाँ चाहिँ मरेकी होली त यो? ल न त्यसको नाठासँग मोबाइलमा झुन्डिएर बसी, जति भने नलाग्ने यसलाई त के गर्ने तलाउने होला। हे भगवान्, के गर्नु मैले?
ओहो रिता, के गरेर बस्या?
यहाँ बाख्रालाई घाँस हाल्नु लाए।
ल म लागेँ है।
बाख्रा मर्न आँटेछ कराएर।
ए सरिता दिदी, के हो तपाईँको पारा त ठिक छैन नि।
होइन के भन्छन् यो नानी, के भयो?
के हो तपाईँ आजकल त खुबै ठुलो ठुलो कुरा गरेर हिँड्नुहुन्छ अरे त।
होइन के कुरा भने नानी, मैले त केही पनि बुझिनँ।
के हो मेरो छोरी मामा कलेज बिदा भएर मामा घर गयो कि पहिला गई सहिला गई भन्दै हिँड्नुहुन्छ अरे त। के हो पारा? तिम्रा छोरा मात्र छन् भनेर हुन्छ? अर्काकी छोरीलाई बिक्न पर्ने, भोलि बिक्न पर्ने छोरीलाई दुनियाँभर कुरा गर्दै हिँड्छन् गाउँ गाउँ।
बदास नआइकन पात हल्लिँदैन नानी, धारा पँधेर त्यही कुरा गरेँ मैले नि सुनेको कुरा भने।
अहिले मैले के गर्थेँ? त्यो छोरो भएर मात्रै, नत्र मलाई थाहा थियो अहिले के गर्थेँ।
के गर्छ त छोरो भएर राखेर आउनु त, के गर्ने मन छ?
विचार गर, मुख सम्हालेर बोल, अर्कोचोटिदेखि त्यस्तो गर्यौ भने।
भूत लगाइदिन्छु म।
ए म पनि डराउने वाला छैन,
बुहारीलाई हेपे जस्तो मलाई नहेप नि फेरि।
भइहाल्छ नि। छैफुस
माघे सङ्क्रान्तिमा आऊ है छोरी।
हुन्छ आमा, म मिलाएर आउँछु नि।
हेर ढोका पनि खुल्लै छ, कहाँ मर्की हो यसलाई। ए सम्झिने हजुर नमस्कार। नमस्कार। कतिखेर आइपुग्नु भयो?
म भर्खरै आएको।
नानी के आमासँग गफ गरेर मात्रै बसिरह, भोक लाग्यो होला, जाऊ चिया लिएर आऊ, खाजा नास्ता बनाएर लिएर आऊ।
पर्दैन हजुर, म हजुरलाई भेट्नको लागि मात्रै बसेँ, धेरै बेर भइसक्यो। म माघे सङ्क्रान्तिलाई नानीलाई लिन आएको, पठाइदिनुहोस् है हजुर।
पठाउन त हुन्थ्यो नि सम्झिने हजुर, अब के गर्नु, अब उहाँ म दुईजना, यो छोरी बिचरा छोरी जस्तै लाग्छ, बुहारी नभए त हामीलाई खाएको नि मिठो हुँदैन क्या, त्यही भएर बुहारी त चाहिन्छ घर। म त पठाउँदिनँ होला माघे सङ्क्रान्तिमा, यहीँ बस्छु।
होइन हजुरको बुहारी अब पठाए त हुन्थ्यो, म लिन आउने कर्तव्य हो, पठाउनुहुन्छ भने लिन आएको।
अब त्यति माइत जान नि खोज्दिनँ, यहीँ रमाएको छे, जे खाने उसकै हात हो, खटन पटन छैन हेर्नुहोस्। अब के धन्ना उसलाई यहाँ आनन्द छ, अब म नि एक्लै हुन्छु, उहाँ बुढो कता जानुहुन्छ कता जानुहुन्छ, होइन आउँदिनँ अहिले पालि।
के हेरिराख्या, जाउ न सम्झिन्ज्यू भोकाएर आउनुभयो होला, खाजापानी बनाएर देऊ। म पनि अब जान्छु सम्झिन्ज्यू, उहाँ एक्लै हुनुहुन्छ।
यसो बस्न पाए नि हुन्थ्यो, बल्ल बल्ल आउनुभएको।
हजुर अब उहाँ नि एक्लै हुनुहुन्छ, समस्या छ, म जान्छु।
हस् हस् बिस्तारै जानु।
हस् नानी बस है।
के हेरिरहेको तेरो डाङ्गालाई घाँस पानी हाल्न पर्दैन, खालि आमासँग नारेर बसिरहेको यस बेलासम्म होइन भयो कि?
सरिता, के भएको तिमीलाई? जति पनि यो बुहारीलाई देख्नै नसकेका तिमीले किन?
के गर्नु पर्यो त मैले अब? बुहारीसँग दिनभरि घर बसिरहने, म पाखाभरि उहाँ घाँस काटेर कति काम गरेर आइसकेँ, उसलाई उहाँ आमासँग नारेर बसिरहेको दिनभरि, न खाजा छ न पानी छ, मलाई के गर्नु त मैले?
सम्झिन्ज्यू आउनु भएको छ, कस्तो तिमी सम्झिने इष्टमित्र आएको बेला पनि यस्तो गर्ने? कहाँ जानुभयो सम्झिनु? गइसक्नुभयो?
गइसक्नुभयो।
भर्खरै जानुभयो बुवा।
कस्तो निष्ठुरी भएको है तिमी। ल बुहारीले त देखिनछ नि भाइ यार, सौतिनी बुहारी जस्तो गर्छ, आफ्नै छोराको बुढी हो नि। के भन्नु यसलाई?
बाटो अलि अप्ठ्यारो छ, अलि सजिलो गरी हिँड्नु है, फेरि लड्नु होला नि।
होइन गङ्गा दिदी, कति टाढा हो, कति हिँडेर आइसक्यो।
चुप लाग्नु चुप लाग्नु, केटी माग्ने एक जोड जुत्ता दुई जोड जुत्ता फटाउनु पर्छ। म नजिकै छ त आइहाल्यो नि, हिँड्नु। होइन त्यता होइन यता, कति हतार गरेको,
हजुर किन अगाडि लाग्नु भएको त? उहाँ देख्ने मान्छेले अगाडि लगिहाल्नुहुन्छ नि लगाएर जानु।
एक्कासी आत्तिनुहुन्छ यता।
त्यो जाउँ जाउँ दिदी जाउँ, बेर हुन्छ।
केटी माग्न आउने हतार गर्ने, अनि कसले दिन्छ केटी? हतार गर्नु हुँदैन, ठिक्कसँग हिँड्नुपर्छ क्या।
के त कस्तो छ अलि यसो गफसफ गरेस्, लजाउने होइन। अनि छोराले गाडी मोटरसाइकलमा बुहारी पुर्याउन आउँदा खोइ त यही बाटो आउने त दिदी,
गाडी त के हुन्छ तिमीहरूको, एउटा बाइक होला, यो बाटो यो आइहाल्छ नि बाइक, जन्ती आउँदा त उहीँ राख्नुपर्छ नि।
बाइक भए त आउनु पर्यो नि। ए गाउँ त यस्तो रहेछ, बुहारी कति हो नि?
हाम्रो यही गाउँ सुन्दर छ, अनि कति चाहिँ आत्तिया त नि।
हुन त बुहारी कुल घरानको भए।
ऊ त्यही हो घर, कति आत्तिएर हिँडेको।
ए
ती नानी अहिले भित्र केही काम गर्दै होलिन्।
ए
ल आउनुहोस्, जाउँ जाउँ आउनुहोस्।
ल ल।
अघि नै चाहिँ हतार गरे होइन, यही त नि घर।
ए होइन, कति हिँडिसक्यो अनि।
ए यहाँ बस्नु, म बनाउँछु। रिता, ए रिता,
हजुर। ओहो गङ्गा दिदी आउनुभएछ, नमस्कार।
नमस्कार नमस्कार। अनि गणेश खोइ त?
माथि बसिन्छ।
म चाहिन्छु, दिदी बोलाउ छिटो। अहिले ल ल, गणेशलाई बोलाइहाल त, यहाँ कुराकानी गरिहाल्नुपर्छ।
ए हजुर, यहाँ गङ्गा दिदी आउनु भएको छ, तल आउनु त।
ए किन कराकी? ए गङ्गा दिदी आउनुभएछ त। गङ्गा दिदी नमस्कार।
नमस्कार नमस्कार।
के कति कामले आउनुभयो कुनी?
अनि छोरी दिन्छु असल केटा पाएँ भन्नुभएको थियो, त्यही भएर मैले उहाँहरूलाई लिएर आएको छु नि त।
ए हजुर आउनु आउनु, बस्नुहोस् आउनुहोस्।
ए हस् हजुर हस्,
ए जाऊ न मुढा लिएर जाऊ। कहाँ के गरिरहेको तिमी? जाऊ मुढा लिएर।
भइहाल्छ नि हजुर यसमै।
होइन मुढा छ नि, मुढा राजोस् न।
बसी।
बाबु बस बस बाबु बस। ल
होइन होइन, यहाँ बुढा छ।
बस्नु। होइन होइन, यहाँ मुढा छ, यहाँ मुढा बस्नुहोस्।
गङ्गा दिदी बस्नु न, तिमी भुइँमा बस।
होइन होइन, मै ठिक छ।
ल म यहीँ बस्छु दिदी, बस्नु ल।
कसले फोन गर्यो फेरि? अनि गङ्गा दिदी अब मोही लिन आउने ढुङ्ग्रो किन लुकाउने? अनि अब हुनेवाला हाम्रो बुहारी भनिहाल्न भएन, केटी र केटा देखाउनु पाए भइहाल्यो होइन त?
कति हतार गरे, देखाइहाल्छौँ नि त। ल रिता, गएर छोरीलाई बोलाएर ल्याउ त।
गङ्गा दिदी अब केटी हेरिहाल्यो, अब भरे भोलि तपाईँलाई भनौँला नि के कसो हुन्छ, हुन्न?
तँलाई कस्तो लाग्यो त बाबु?
ठिकै छ आमा, तपाईँहरूलाई हुन्छ भनेदेखि।
अनि के भरे भोलि हेर्ने भन्नुहुन्छ?
अहिले के गर्ने त, भरे भोलि भने हुन्न त भने।
रात राए औरात पलाउँछ। यस्तो असल यसो हेर्दाखेरि केटी चाहिँ मलाई मन पर्यो। बाआमा नि कति सहनशील त, कति समझदारी रहेछन्। हुन्छ यतिको केटी हजुर, मन नडुलाउनुहोस्, जहाँ हेरे पनि त्यस्तै हो। यस्तो असल केटी मलाई चाहिँ असाध्यै मन पर्यो। अब छोरोले नि हुन्छ भनिहाल्यो। ल गङ्गा दिदी, अब तपाईँले जसरी हुन्छ। राम्री छे त, के भएको छ र, केमा खोट छ त? केटी त राम्री छे त, छोराले हुन्छ भने भइहाल्यो नि।
छोराले सोध्नु परेन, हामीले हुन्छ भनेर हुन्छ।
ल गङ्गा दिदी, अब कुरा अगाडि बढाउनुहोस्। जति ठाउँ हेरे नि त्यस्तै हो, आफ्नो भागा भएको पाउनी हो। अब यो केटी चाहिँ मलाई असाध्यै मन पर्यो, मबाट चाहिँ हुन्छ।
कुल घरानको केटी छ, केटी असल छ। फुरुक्क अब यिनीहरू दुईजनालाई एकचोटि कुरा गर्न दिउँ, अनि छिटै टाकटुक पारेर बिहे गरिहाल्नुपर्छ, धेर लम्ब्याएर राख्नु हुँदैन।
ल गङ्गा दिदी जाउँ, कति बस्नु अब, ल जाउँ।
कहाँ हजुर? अलिकति नास्ता यसो चाहिँ चमेना त गरेर जानुपर्छ नि, शुभ साइडमा आउनु भएको छ।
होइन हजुर, अब दुई घरको एक घर हुने भएपछि पछि खाम्ला नि, केही गरी भगवान्को कृपाले। अब यिनीहरूको यसो टेन्डर मेन्डर भएर बिहा भएछ भने खाने बाटो छै छ नि। ल जाउँ यिनीहरू।
ठिकै छ नि, पछि फेरि आउँला नि त।
हस् हस् हजुर नमस्कार। हस्।
ल हस् है, नमस्कार।
ऊ बेलामा केटी हेर्न जाँदाखेरि आज निर्णय नगरौँ भरे भोलि गरौँला भन्दाखेरि मलाई एकदम मन पर्यो। हुन्छ यो जस्ती बुहारी राम्री कसै छैन, घर खानदान राम्रो छ, यसले घर हेरेर खान्छे भनेर बिहा गरी अहिले जहाँ पनि देखिसक्दिनँ, टिप टिपा टिप छे, कस्ती रहेछ यो।
ओहो गीता दिदी, कता जानु लानु भयो नि?
अब छोरीको घरमा जान लागेको, माघे सङ्क्रान्ति आयो, यसो लिन जाउँ भनेर। एउटै छोरी छन्, के गर्नु?
ए आफ्नो त आफू पनि छोरी लिन जानुहुन्थ्यो नि, छोरीको बिहे गरेकै छैन।
ए तिम्रो छोरीको बिहा गरेको छैन? त्यो जेठी छोरीको पनि बिहा भएको छैन?
कहाँ हुनु नि, हाम्रो त बाउ चाहिँलाई बिहे गरौँ भन्यो भने सानै छोरी भन्छ जहिले नि।
ए
हाम्रो उमेरमा त बिहे गरेर अहिले चार पाँचवटा छोराछोरी भइसक्यो।
झारै झार रहेछ लसुन पनि के गर्नु।
राधा सकिएन भने
हजुर सकिन लाग्यो। अनि कता हो नि आज, कहाँबाट दाउरा बोक्न मन लाग्यो क्या? ल ल यसो सघाइदिनु न।
सघाइदिइरहेको छु नि, तिमीलाई जति सघायो नि हुँदैन।
हो र होइन बुढा, सङ्क्रान्ति आइसक्यो, घिउ चाकु किन्न जानुपर्ने।
ल्याउला ल्याउला, चिन्ता नगर न, अझै 2-4 दिन बाँकी छ।
म पनि जान्छु, फेरि पैसामा दियो भनेदेखि घिउ चाकु होइन अर्कै खाएर आउने हो कि के हो के हो?
तिमीलाई लोग्नीमाथि अझै विश्वास छैन होइन? मैले कति भयो खाना छोडेँ भन त। ल ल तिमी पनि जाने भए आऊ नि त, चिया खाजा खाउँ अनि जाउँ, हुन्न?
हुन्छ, म अलिकति छ यो सकाएर आइहाल्छु। अब बजार चाहिँ जानुपर्छ है,
हुन्छ,
फेरि पहिलाको बानी बिर्स्या छैन कि भनेर भनेको नि त, म पनि जान्छु भनेर।
तिमीहरू यस्तै कुरा त गर्छ।
अब त्यस्तो पहिलाको बिर्स्या छैन भनेर पो भने त, अब त भन्दिनँ नि त।
ल ल छिटो आऊ है त, म यसो हात गोडा धुँदै गर्छु।
हस् हस् ल हिँड्दै गर्नु न, हात गोडा धुँदै गर्नुहोस्, म यहाँ सकाएर आइहाल्छु। अब पहिलाको बानी बिर्स्या छैन भनेर भनिहालेँ, अब फेरि भन्न त भने, अब जानु पर्यो म पनि सँगै। कहिले कति लाएर हिँड्नुपर्छ।
तिमी किन जानु पर्यो त? यसो घरको काम गरेर बस न, म गएर आउँछु।
ओहो सरिता, के गर्नु लाग्यो?
को यहाँ गहुँमा अलिअलि झार आएछ, उखाल्न आएको, हेर्नु न बाख्रालाई घाँस छैन।
ए
अनि तपाईँ चाहिँ कता हिँड्नुभएको नि?
म पनि छोरी लिन जान्ला।
ऊ पनि छोरी लिन जाने भन्छ, ऊ पनि छोरी लिन जान्छ। आफ्नो त त्यही एउटा भएको छोरी पनि बाउ चाहिँले कहाँ लगेर राखिदियो, बम्बई लगेर बेच्यो कि क्या हो। गाह्रो छ है, गाह्रो छ मलाई त। अब यही गहुँ उखाल्नु पऱ्यो, घाँस उखाल्नु पऱ्यो।
छोरी ज्वाइँ घरमा हुन् कि हुँदैनन् होला, कतै काममा पो गयो होला कि।
आऊ न आऊ, ए कति बेर लाग्यो? अहिले फेरि सङ्क्रान्तिको बजार टेक्ने ठाउँ हुँदैन, भिडम भिडा भएर। छिटो आऊ।
धोका लाउनु परेन, यहाँ आफ्नो थैली बन्दिलो गर्नु भन्छन् उखानमै, चोरले फेरि चोर्यो भने के गर्ने नि?
ओहो म दर्शन हजुर
दर्शन दर्शन हजुर दर्शन।
आमा दर्शन,
सन्चै छ?
सन्चै छु। छोरी ज्वाइँलाई लिएर कहाँ जान लागेको नि?
सङ्क्रान्ति आउन लाग्यो, त्यही भएर ज्वाइँलाई लिएर बजार जान लागेको।
त्यही सङ्क्रान्तिलाई लिन भनेर आएको। अब म कहीँ गएर खाने हो सङ्क्रान्ति खाना, बजार जानु पर्दैन।
हजुरको नाति नातिना त हजुर कहाँ गएको थिए नि त,
छैन त, म कहाँ नाता नातिना आएको त छैन त।
कहाँ गएछन् त यिनीहरू?
अब आमा आउनु भएछ, के गर्छौ तिमी? जान्छौ कि बस्छौ?
आमा पनि आउनुभएछ। ल हजुर जानुहोस् बजार, मलाई लान झर्को मान्नुभएको थियो। ल अब के भन्दा के भने जस्तै भयो। ल झोला लिनुहोस्, ल ल ल जानुहोस्।
अघि नै मैले त्यही भने त हो नि, ल्याउ झोला।
आमा आउनुहोस्, जाउँ भित्र। होइन कहाँ गएछन् त तिनीहरू?
सानीमा कहाँ गयो होला? अब त्यहाँको तिल चाकु मिठो हुन्छ, अब भैँसीको घिउ, म कहाँ बजारको घिउ, के चाहियो र छोराछोरीलाई, बच्चाहरूलाई?
ल होस् अब।
होइन कति घाँस बोकेर आयो कि त्यो?
त्यहाँ आलीमा थियो, त्यही भएर यति लिएर अहिले डोको लिएर जान्छु नि आमा लिनलाई।
अनि डोको लगाएर गम्मा एक डोको ल्याए त यसो खान्थ्यो। यति घाँस बोकेर अल्मलिएर बसेर कि ल यो मोल पल्टा सबै मोल आएर सबै पल्टाउनु पर्छ। सबैको बारीमा पनि पाकेको मोल हालिसक्यो, हाम्रो चाहिँ लस्याङ पस्याङ गरेको छ, यता र उता खालि दिन टार्ने दिन काट्ने बाटो मात्रै गरेको छ। त्यो मोल सबै पल्टा, कोदालो कता छ हेर।
आमा अहिले खाना खाएर पल्टाउँछु भने।
भर्खर उहाँ गुन्द्रुकमा झोला हालेको छु, के खाना खानु भने अब पाकेकै छैन। अनि तँलाई चाहिँ ज्वाइँ साहब जस्तो अगाडि नै पस्केर दिउँ, पहिला गएर आइज अनि खाइस्। होइन खै तेरो खप्पर, कोदालो ल्याएर यहाँ पल्टाउनु पर्दैन? तैँले चाहिँ के एक डोको मात्रै पल्टाउने भन्न खोज्यो कि? अल्छी तिख्रो स्वादे जिब्रो, खाना चाहिँ भात कहिले पाक्छ भन्छस्? फुर्को यो सबै पल्टा अनि म भात पाकेपछि बोलाउन तँलाई।
हस् आमा।
अब कि भात खानेलाई भन्दा पुरा खानेलाई हतारो।
ए तिमी आइपुग्यौ?
हजुर। किन टोलाइरहनु भएको छ त?
होइन,
एक्लै टोलाइरहनु भएको छ, के भयो हजुरलाई?
केही भएको छैन।
अब छोडेर जान लाग्नु भइहाल्यो,
कस्तो कुरा गरे, मैले तिमीलाई सधैँभरि छोडेर जानु ला हो र?
पिर त लागिहाल्छ नि। अहिलेसम्म सँगै भएको, अब छोडेर जान लाग्नुभयो। 2 वर्ष भयो नि, 2 दिनै भए पनि टाढा हुने भइयो, दुःख त लागिहाल्छ नि।
के गर्ने त अब, यहाँ बसेर बेरोजगार भएर बस्नुभन्दा बरु खाडी मुलुक गएर रोजगार गरेर बुवा आमालाई पनि त सुख दिन पर्यो, तिमीलाई पनि त सुख हुन्छ। सुत अब, जति कुरा गरे पनि त्यही हो, सुत, बिहान चाँडै उठ्नुपर्छ। हेलो, के छ तिम्रो हालखबर?
अँ ठिकै छ,
अनि बुवा आमा सबै सन्चै हुनुहुन्छ?
ठिकै छ बुवा आमालाई पनि।
ल अहिले म काममा छु, भरे बेलुका फोन गर्छु है म।
अनि ए बुढा, के हल्लिएर हिँडेको त? माघे सङ्क्रान्ति आइसक्यो, तरुल खन्नुपर्ने, घिउ चाकु ल्याउनु पर्ने, अनि तिम्रो छोरी आउँदैन क्या माघे सङ्क्रान्तिमा?
अनि के तिम्रो तिम्रो भने त्यो तिम्रो पनि त छोरी हो नि। अनि खोइ तिम्रो अर्की छोरी चाहिँ खोइ त तिम्रो?
मामा घर गएको छ मेरो छोरी।
ए माइसमा आइसक्यो, घिउ चाकु ल्याउनु पर्ने, म घिउ चाकु लिएर आइहाल्छु है। तिमी घर के के काम गर्नुपर्छ गर्दै गर।
ल ल ल, छिटो गरेर लिएर आउनु। यो तरुल खन्नुपर्छ, फेरि हल्लिएर बसिरहने होइन है, छिटो लिएर आउनु।
ल हुन्छ, ल हुन्छ, म छिट्टै आइहाल्छु। ल
ओ माधव दाइ, के बजार गएर आएको?
बजार गएर आएको। तरुल मात्रै खोइ त घिउ चाकु?
घिउचाको त अघि नै ल्याएको नि, तरुल खन्न भनेर गएको, जिलै जिलो परेछ, अनि बजार गएर आएको। अनि तपाईँको चाहिँ तरुल खोइ नि, घिउचाको मात्रै?
तरुल अब मेरो घरमा खन्ने भनेको थियो बुढीले, त्यही भएर मैले त घिउ चाकु साकु सबै बोकेर आएको। ए रमेशे, आज यसो लाउनु जाने हो कि?
कस्तो कुरा गर्छ नि, भोलिको सङ्क्रान्ति चाहिँ आज जाने, त्यहाँमाथि मैले खाना छोडे कति भइसक्यो, सुर्न तालको कुरा गर्छौ
ए धेरै भइसक्यो छोडे है।
होइन त?
ल जाउँ त, जाउँ घर जाउँ।
ल हिँड घर जाउँ।
ठिक भनिस् रमेश, तैँले घर आउने तरुल खन्ने भनेर बुढीले भनिरहेको थिएँ, तरुल सरुल खन्नु पऱ्यो होइन। अब भोलिको सङ्क्रान्ति छ, अब त्यहाँ भट्टीमा गयो फेरि अलिअलि लाइन्छ, फेरि अप्ठ्यारो पर्छ। ठिकै राम्रै कुरा गरिस्, ल जमिन घर।
त्यहाँ गएपछि त रात परिहाल्छ नि, अलिअलि गर्दाखेरि रात परिहाल्छ। ल जाउँ घरे।
ल जाउँ ल।
ओइ पक्का त्यहाँ घाँस काटेर फेरि होला र बाई भनेर बसिरहिस् नि। खै अहिले मोबाइल, मोबाइल लिएर गइस् भने त दिनभरि लाउँछस्। जा, तेरो काम त्यही हो। छोराले फोन गर्यो,
के गरेको सरिता तिमीले? के भयो? मोबाइल किन खोजेको? छोराले उताबाट फोन गर्ला, फोन गरे होला, उसले उठाइन भने के हुन्छ?
छोराले काम गरोस् कि यसलाई फोन गरेर भ्याओस् भने, यही फोन गरेर झुन्डिरहन्छ, काम साम गर्दिनँ अनि खोज्नु परेन। ल जा जा, बेला आएस् नि फेरि अल्याङ टल्याङ गरिआइने। लै फोन।
कस्ती ताल्की रहेछ, कसरी सम्झाउने यसलाई मैले? बुहारीले त देखिसैन। अब मोबाइल बोकेर हिँडे कि छोराले फोन गर्ला, अब बुढाबुढीको कुरा होला नि त। यसले यसको बैंस त बुझ्छ कि क्या? यसले पनि म एकछिन कतै गएर आइन भने फोन गरेर हलो हुई गरे बिर्सी कि क्या? आफ्नो उषा भैँसी हिँड्या नदेख्ने, अर्का उषा जोम्रो हिँड्या देख्ने, शङ्का मात्रै गर्ने रहेछ।
ओहो गङ्गा दिदी कताबाट आउनुभएको?
बजार हिँडेको नि, एउटी छोरी छे, घिउ चाकु खाउँ भन्छे, माघे सङ्क्रान्ति आइसक्यो, लिन हिँड्यो नि। तिमी चाहिँ कहाँ हिँड्यो नि?
खै अब आफ्नो त छोरी आउँछ कि आउन्न, लिनु त जाने कुरो भएको छ, अब आउँछ कि आउन्न ठेगान छैन।
अनि ज्वाइँ विदेशका आए त
आउनु भएको छैन। अब खै अब 2 वर्षमा आउने भने 3 वर्ष हुन्छ कि कति वर्ष हुन्छ थाहा छैन।
पैसा त पठाइराखे होला नि ज्वाइँले।
पठायो नि हजुर, छोरीलाई पठाउँछ नि, मलाई पठाउँछन् र?
ल ल, बजार हिँडेको, घाम गइसक्यो, गएँ म त।
ल जानु।
होइन, सङ्क्रान्तिको दिन आज खै बुढा आएनन्, मासु लिन गएका, के भएको, के घिउ चाकु खाने दिन पकाउनु पर्ने, के गर्नु? कति टाइम लाग्यो बुढा, किन यस्तो ढिला गरेको? मासु लिन गएको मान्छे मासुले समात्यो कि क्या हो?
ल अघि पछिको जस्तो हो त, चाडबाडमा कत्रो भिड छ, हिजो अस्ति किने जस्तो होइन नि। अनि भाग लगाएको रहेछ, मैले त 1 किलै मासु बोकेर आएँ।
ए छोराछोरी भएको भए खान्थे, के गर्ने?
टुक्राहरू लिएन भने दिएन, छोराछोरी भए त एक दिनमै सिद्धाउँथे, भोलि पनि खाउँला। ल
ल ठिकै छ नि त, बुढाबुढी खाम्ला नि त।
ए बुढी, आज सङ्क्रान्ति दिन घिउ चाकु त खानु पऱ्यो नि,
मैले ठिक पारेको छु, खाम्ला नि बसेर।
ल लिएर आउँ त, लिएर आउँ है, बाहिरै घाममा बस्नु।
ल ल ल ल ल।
ल ए बुढी, मुढा बाहिर ल्याऊ त, बाहिरै बसौँ।
ल यति मुढा पनि मैले लिएर आउनु पर्ने, आफै लिएर आएको भए नि हुन्थ्यो नि।
के हो त तिमीले ल्याएर?
ल म घिउ चाकु लिएर आउँछु।
ल लिएर लिएर।
ल सङ्क्रान्तिमा घिउ चाकु खाने ल, खाम ल।
आहा, ल ल्याएर मैले ल्याएको राम्रो छैन त?
ससुराली जाऊँ भन्दा जानु भएन, अब घरमै खाऊँ न त। के गर्ने यस्तै हो।
बुढेसकालले नि ससुराली जान्छन् त, छोराछोरीले के खायो होलान्, मामु घर पनि गएको छैन भन्छन्।
सानीमा कहाँ गएका छन् कि अघि नै छोरीले मलाई फोन गरिसके।
यो घिउ चाउको खाउँ, अनि आज मासु चाहिँ म पकाउँछु है। तिमीले पकाएको मिठै हुन छोड्यो, कहिले नुन पिरो मिल्दैन, कहिले के के है।
यत्रो वर्ष मैले पकाएको मिठो हुने, अहिले चाहिँ मिठो नहुने।
पहिला म यसो खान्थेँ, मुखले स्वादै पाउँथेन, जे पकाए नि मिठै लाग्थ्यो। अहिले त त्यति मिठो लाग्दैन।
ए खानुस् बुढा खानुस्, त्यसो भएदेखि जे पकाए नि मिठो हुन्थ्यो, अहिले त मिठो हुन छोडेछ, बरु खाएकै ठिक लाग्यो।
पहिला जस्तो सम्झ्या होला तिमीले, फेरि म खान थालेँ भने त तिम्रो डढानाले दुःख पाउला नि त।
कति बेला आउने हो झड्याएको स्वानी हुने, के गर्ने, न खान बेला पाइने न सुत्न बेला पाइने। अब सुतौँ भने पनि ढ्याङढ्याङ र ढुङढुङ गर्ने होला, फेरि डढालोले पालो नपाउला। कुन बेला आउने हो जड्या? आज पनि जड्याले कुकुरको मुख खाएर आएको छ।
के भने?
अब त्यसो गर्नुभयो भनेदेखि त अब त छोराछोरीको बिहा गर्ने बेला भयो, अब त छोराछोरीले नै हान्छन्।
ल ल हिँड, कति कुरा गरिरहने। मासु पकाउनु पर्यो, भात खाउँ, अनि भात खाएर तेल लाउनु पर्छ, माया सङ्क्रान्तिमा तेल लाउनु पर्छ भन्छन्। ल हिँड।
ल ल।